सभापतिजीलाई मालिकको आदेश आएछ, आदेशको पालन गर्नुहुन्छ कि जनताको पक्षमा जानुहुन्छ, त्यति मात्र। रविको मामलामा मैले एकदम बुझेको छु। रविले काङ्ग्रेस एमालेको 10-10 लाख भोट खाइदिएको कारणले उसलाई काङ्ग्रेस एमाले सुनियोजित रूपले उसँग प्रतिशोधको बदला लिएको हो। न्यायिक छानबिन गठन भयो भने उच्चस्तरीय न्यायिक छानबिन, फेरि जिल्ला अदालतको न्यायाधीशको होइन, अनि सर्वोच्च अदालतको सिटिङ जजको अध्यक्षतामा यदि सहकारीको न्यायिक छानबिन भयो भने सबभन्दा बढी एमाले र काङ्ग्रेस छ। यदि यो सत्य भएन भने म राजनीति छोडिदिन्छु, यति तपाईँले ग्यारेन्टीको साथ। यो राज्यले प्रतिशोध साध्या हो, केही मान्छे व्यक्तिगत प्रतिशोध साध्या हो। त्यसमा पनि तपाईँलाई बताउँछु, मैले अहिले नै बताउँछु कि त्यही महामन्त्री रविको मुद्दामा चर्को बोल्ने त्यही महामन्त्रीसँग तपाईँ बाइट लिनु न कि आज काङ्ग्रेसकै जिल्ला सभापति सर्लाहीको भ्रष्टाचार केसमा सर्वोच्च अदालतबाट त्यो सजाय पाएको छ, तर महामन्त्री भन्छ यही सभापतिमा हामी चाहन्छौँ, किनकि उसकै घरमा खान्छु, उसकै गाडी चढ्छु, उसैले मलाई चुनाव खर्च अलिअलि जोहो गरिदिन्छ। यस्ता प्रवृत्तिले त दोहोरो मापदण्डले चल्दैन। जनता यो पब्लिक है सब जानती है, भने यो जनता सबै कुरा थाहा पाइराखेका छन्। यो सब जनताले थाहा पाइरहेको कुरालाई इग्नोर गर्न सक्दैन। यो दोहोरो मापदण्ड छ जुन काङ्ग्रेसको महामन्त्रीको, त्यो दोहोरो मापदण्ड चल्दैन। सरकार अहिले संसदलाई फेस गर्न सक्दैन जबसम्म रविको मुद्दा अदालतमा अभियोजन भएर त्यसको किनारा लाग्दैन कि पूर्वपक्षको लागि थुनामा जान्छन् कि जमानतमा छुट छ, त्यसपछि मात्रै।
राजनीतिमा आउनु पर्ने के त्यस्तो कारण आइलाग्यो मान्यज्यू?
योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ? यसलाई एक लाइनमा मात्र अन्तर यो देशको दुर्भाग्यपूर्ण हो, नेपाली जनताको दुर्भाग्यपूर्ण हो। पदमा बस्दाखेरि हाथी पालेर राख्ने, पछि त्यही हाथीले जनतालाई मास्ने।
काङ्ग्रेसले पूर्ण रूपले समर्थन गरेको छ। केपी ओली सम्मान्य प्रधानजी प्रधानमन्त्री आफै हुनुहुन्छ। दुईटा पार्टीको एब्सोल्युट मेजोरिटी हुन्जेल बाहिर जतिसुकै जे पराकाए पनि लोहोरोलाई जति उसिने पनि के अर्थ भयो र? त्यसबाट खान मिल्दैन ढुङ्गालाई।
समितिहरूमा धेरै विधेयकहरू पास भइसकेका छन्, तर संसदमा अब चाहिँ बुझाउने भन्ने तयारीमा छ, तर सरकारले संसद कहिलेबाट खोल्ने भन्ने केही तयारी पनि गरेको देखिँदैन। किन कहिले खुल्छ संसद, के हो यो मान्यज्यू?
एउटा कुरा कि सरकार अहिले संसदलाई फेस गर्न सक्दैन जबसम्म रविको मुद्दा अदालतमा अभियोजन भएर त्यसको किनारा लाग्दैन कि पूर्वपक्षको लागि थुनामा जान्छन् कि जमानतमा छुट छ, त्यसपछि मात्रै। किनकि सरकारले जनताको हकमा कुनै पनि काम गर्न सकेन। दुईजना परिवारको हकमा काम भयो होला, दुईजना आफ्नो साथीभाइलाई कहीँ नियुक्ति पायो होला, कोही राजदूत बन्यो होला, कोही जीएम बन्यो होला, तर आम जनता नेपाली जनताको लागि भएको छैन। र अहिलेको जुन आजै गाएँ गएँ यहीँ सिंहदरबारभित्र सुन्दैछु तपाईँको मार्फतबाट कि सरकार चाँडै केही अध्यादेशहरू ल्याइरहेछ। संसद जीवित हुँदा हुँदा संसद नबोलाइकन यो पहिलोचोटि।